यसको लागि एकजनाले चाहिँ पहिले नै सुरुमा यसरी मल्चिङलाई तानेर मेन्टेन चाहिँ गर्नुपर्छ, किन यसलाई पछि सुधार गर्नलाई केही समय चाहिँ लाग्छ। यदि गर्न चाहनुहुन्छ भने, यसलाई सुधार गर्न चाहनुहुन्छ भने हामी यसरी चाहिँ मल्चिङहरूलाई ठ्याक्कै ठ्याक्कै पोइन्टमा चाहिँ हामी पछिबाट पनि मिलाउन सक्छौँ। एउटा बिरुवा यहाँ छ है। अब यसको लागि सिधा कहाँ पर्छ भने ठ्याक्कै यो बिरुवाको माथिपट्टि यसरी औँलाले यसरी एउटा पोइन्ट गर्नुहोस्। यो देखिराख्नु भएको छ, यसमा जुन यो मल्चिङ हामी लगाएको छौँ, यसमा चाहिँ अहिले मल्चिङ जुन प्लास्टिक सिट हो यो मल्चिङ, यसमा चाहिँ खासै त्यस्तो झारपात आएको छैन। तर यताको जस्तो हेर्न सक्नुहुन्छ नि, यो जस्तो यसमा लगाएको छैन है। यसमा हामी यदि सोचमा हुनुहुन्छ भने ल बिरुवा त बढिसक्यो, तर धेरै चाहिँ बढ्नु भएन, ठिक्कको छ भने यसमा पनि मल्चिङ राख्दा चाहिँ उपयुक्त हुन्थ्यो कि आफ्नो जुन सोच हुन्छ नि कि मैले यसमा पनि यो के अरे मल्चिङ लाउन पाए हुन्थ्यो। यसमा पनि तपाईँहरूले मल्चिङ बिछाउन सक्नुहुन्छ, तर के छ भने अलिकति मेहनत चाहिँ लाग्छ, तर थोरैमा छ, अलिअलि छुटेको छ अथवा धेरै जोस् आफूलाई चाहिने जति छ भने बढ्दै गरेको बिरुवाको बिचमा पनि हामीले यो मल्चिङ सजिलै लाउन सक्छौँ, तर चाहिँ मेहनत त लाग्छ नै। र यो कसरी बिछाउने, के गर्ने, यो जस्तै कन्डिसन, यो जस्तै अवस्था उता पनि सेम यसरी मल्चिङ छोपेको होस् भन्न चाहनुहुन्छ भने गर्दाखेरि यो रोप्नुभन्दा पहिले जस्तो मल्चिङ गर्दाखेरि यहाँ जङ्गल झारपात जस्तै नआउने त्यस्तो समस्या जस्तो यहाँ देखिनुहुन्छ, यहाँ चाहिँ केही देखिएको छैन, कति राम्रो सफा देखिएको छ। तर पछि विगतका दिनमा कसैलाई हुन्छ भने होइन, मैले चाहिँ लगाउनु चाहिँ लगाइसकेँ, अब जङ्गल झार आयो, बिरुवा पनि हलक्क बढिसके, अब यसमा चाहिँ कसरी मल्चिङ गर्ने होला? यसमा जङ्गल झार नआउँदाखेरि तपाईँलाई त्यसमा आउने बाली बिरुवाको पोषक तत्त्वहरू अन्य झारपातले लिन पाउँदैनन् र सफा पनि देखिन्छन् र किराको प्रकोप पनि लगभग कम नै देखिन्छ। त्यसले गर्दा जस्तो यतातिर हेर्नुहोस्, क्लियर छ, सफा छ, कुनै झारपातको समस्या छैन। तर यसमा चाहिँ पहिले थियो, तर यसमा चाहिँ गोडमेल गरेर अब चाहिँ अरू झारपात नआओस् यदि भन्न चाहनुहुन्छ भने तपाईँहरूले यसमाथि पनि मल्चिङ गर्न सक्नुहुन्छ, तर बिरुवाको हाइट धेरै चाहिँ हुनु भएन। त्यसमा आउने बाली बिरुवाको पोषक तत्त्वहरू अन्य झारपातले लिन पाउँदैनन् र सफा पनि देखिन्छन् र किराको प्रकोप पनि लगभग कम नै देखिन्छ। त्यसले गर्दा जस्तो यतातिर हेर्नुहोस्, क्लियर छ, सफा छ, कुनै झारपातको समस्या छैन। तर यसमा चाहिँ पहिले थियो, तर यसमा चाहिँ गोडमेल गरेर अब चाहिँ अरू झारपात नआओस् यदि भन्न चाहनुहुन्छ भने तपाईँहरूले यसमाथि पनि मल्चिङ गर्न सक्नुहुन्छ, तर बिरुवाको हाइट धेरै चाहिँ हुनु भएन। भने कि ला मैले लगाएको बाली त अब ठुलो भयो, यसमा मल्चिङ लाउन पाए चाहिँ हुन्थ्यो यदि भने जस्तो सोचमा हुनुहुन्छ भने त्यसमा पनि सजिलै लगाउन सक्नुहुन्छ है। किनभने यो यता चाहिँ मैले रोप्नुभन्दा पहिले यसमा चाहिँ पहिले नै पाल पाल पारेर लगाएको हो, तर अब चाहिँ यत्तिकै कसैले लायो है, अब त्यसमा धेरै झारपात आउने समस्या त्यस्तो भएको छ भने यता चाहिँ समस्या नभएको झारपातको, तर यसमा चाहिँ समस्या आउला कि भन्ने त्यस्तो छ भने यतिको उमेरमा हेर्नुहोस् है, लगभग एक हातको उमेरमा यतिको बेला पनि अब मल्चिङ लाउने यदि सोचमा हुनुहुन्छ भने तपाईँहरूले यो चाहिँ सजिलै लगभग लगाउन सक्नुहुन्छ है। यदि यसको लागि हो भने सबभन्दा सुरुमा यो जुन ब्याटको जुन चौडाइ छ यसमा चाहिँ हामीले यसरी चाहिँ पहिले खन्नु होला। यसरी खन्नु होला। खनिसकेपछि जुन यो खाडल बनेको छ यसमा चाहिँ हामीले अब प्लास्टिक बिछाउन गइरहेको छ। अहिले स्ट्यान्डिङ क्रपमै लागिरहेको बालीमै हामी यहाँ चाहिँ मल्चिङ बिछाउन गइरहेको छु। यसलाई भनिन्छ मल्चिङ सिट, यानि कि मल्चिङ गर्नलाई यो चाहिँ यता के हुन्छ भने अलि सिल्भर कलर हुन्छ, यता हेर्नुभयो भने यो कालो हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ जता चाहिँ सिल्भर कलर छ यो चाहिँ माथि राख्नु होला।
माथि राखिसकेपछि हामीलाई अब यहाँ चाहिँ हेरिराख्नु भएको छ बालीहरू अहिले यत्तिकै छ।
बालिँदैछ बालिँदैछ बालिँदैछ।
अब यसमाथि हामी मल्चिङ गर्न गइरहेको छु ताकि यो पछिका दिनमा अब झार चाहिँ नआओस् यदि भन्न चाहनुहुन्छ भने हामी यसमा चाहिँ बिछाउन गइरहेको छु। सायद यस्तो भिडियो सायद तपाईँहरूले कमै देख्नुभएको होला, किनभने कुनै बेला गल्तीले के हुन्छ भने लगाउन चाहिँ लगाइसके, अब जङ्गल झार आउन थाल्यो। अब यो चाहिँ नआओस् भन्नको लागि मल्चिङ त पहिले नै लगाइन्छ रोप्नुभन्दा, तर झुक्किएर त्यस्तो भइदियो भने तपाईँहरूले पनि यसमा सजिलै मल्चिङ लाउन सक्नुहुन्छ। र यो मल्चिङ कसरी मल्चिङ लाउने तरिका म विस्तृत तपाईँहरूलाई देखाउँदैछु। हामी चाहिँ मल्चिङलाई पुरै तन्काइरहेको छौँ। यसरी हामी अब मल्चिङलाई है यो बिरुवामाथि हामी राख्न गइरहेको छौँ, यसरी बिरुवामाथि, ठिक छ। यसरी राखिसके पछाडि यसलाई यसरी पुर्नुहोस्। यो बाली तलै छ है अहिले। यसरी लगाइसके पछाडि यो यसरी चापिदिनुहोस्। यसरी अब बिरुवा मुनि छ है, यो प्लास्टिक मल्चिङ चाहिँ माथि छ। ठ्याक्कै यसको माथि पर्ने गरी हामी दुलो पार्नुपर्छ है यसमा। अनि यसलाई चाहिँ हामी बाहिर गएर ठ्याक्कै साइड साइडमा माटो पुर्नु पर्ने हुन्छ। अब एउटा बिरुवा यहाँ छ भने ठ्याक्कै तपाईँले यसरी बिरुवाको हाइट हेर्नुहोस् कहाँसम्म पुग्ने रहेछ। यसरी थिच्दाखेरि यहाँ पुग्यो है। ठ्याक्कै यसरी दुलो पारेपछि यो बिरुवा ठ्याक्कै यो चाहिँ तपाईँको निस्किन्छ। यो चाहिँ अटोमेटिक अब बस्यो। अब त्यसै गरी अर्को बिरुवाको लागि हो भने त्यसै गरी अर्को बिरुवाको लागि ठ्याक्कै त अन्दाज गर्नु, जस्तो यो यहाँ छ, यहाँ छ, यहाँ छ भने ठ्याक्कै तपाईँको प्वाल चाहिँ कहाँ पर्न सक्छ भने यो चाहिँ अन्दाज गरेर चाहिँ गर्नुपर्छ। झन्झटिलो त झन्झटिलो नै छ, तर चाहिँ पछिको लागि हो भने तपाईँहरूलाई यो फाइदा चाहिँ हुने गर्छ। यो यसरी निकाल्नु। अब यो चाहिँ यसरी निकालिदिनुहोस्। यति गऱ्यो भने ठ्याक्कै हेर्नुहोस् यो साइड र यो साइड मिलेको छ एकदमै। अब यसरी हामी बिछाउँदै जानुहुन्छ भने, किनभने यो कहिलेकाहीँ कसैलाई यस्तो पर्न सक्छ, तर होइन मैले बाली लाएँ अब बिग्रिन्छ, अब जङ्गल झारले सताउँछ भन्ने यदि समस्या छ भने तपाईँहरू ठ्याक्कै अन्दाजको भरमा यसरी हेर्दै जानुहोला। यसरी कहाँ प्वाल पर्ने रहेछ त्यस्तो ठ्याक्कै माथि प्वाल पार निकालेर यसरी बिछाउन सक्नुहुन्छ। अझै हामी गर्दैछौँ काम। एउटा बिरुवा यहाँ छ है। अब यसको लागि सिधा कहाँ पर्छ भने ठ्याक्कै यो बिरुवाको माथिपट्टि यसरी औँलाले यसरी एउटा पोइन्ट गर्नुहोस्। पोइन्ट यहाँ रह्यो, यहाँ। अब यो पोइन्ट यहाँ रहेपछि यसको ठ्याक्कै त्यसको वरपर चाहिँ हामी यसरी अन्दाजको भरमा हामी गोलो गर्छौँ है। गोलो गरिसकेपछि के हुन्छ भने यदि बिरुवालै चाहनुहुन्छ भने यसरी मुठी बाँधेर सिधा पारेर ठ्याक्कै यो प्वालमा चाहिँ अट्ने हुन्छ। फलस्वरूप तपाईँहरू देख्न सक्नुहुन्छ यो किसिमले यसरी सजिलै बस्छ है। हेर्नुहोस्। अब त्यसै गरी अर्को बिरुवा यहाँ परेको छ, यहाँ परेको छ अर्को बिरुवा। यसको सिधा यसरी गर्नुहोस्, तान्नुहोस् पहिला यो तानेर यो चाहिँ यहाँ चाहिँ एउटा यसरी औँलाले पोइन्ट गर्नुहोस्, जस्तो यहाँ चाहिँ उठेको जस्तो देखियो, उठेको जस्तो भाग यहाँ देखियो। अब यसको वरपर चाहिँ तपाईँले यसरी प्वाल पार्नुहोस्। प्वाल पारिसके पछाडि यो यसरी मुठी बाँध्नु, मुठी बाँधेर यसरी यो ठ्याक्कै यो यहाँ आउँछ, यसरी बस। यो चाहिँ एउटा सामान्य ब्लेडको सहायताले यो तपाईँहरूले गर्न सक्नुहुन्छ। यसलाई उठाइदिनुहोस् अनि ठ्याक्कै यो चाहिँ के हुन्छ भने माथिसम्म आइपुग्छ, बसाइदिनुहोस् यसरी है। अब अर्कोतिर फेरि यसै गर्नुहोस् है।
नहीं।
अब यो चाहिँ कहाँ पर्छ भने यसरी ठ्याक्कै नाप्नु होला पहिला। नापेपछि कहाँ पुग्यो, यहाँ पुगेपछि ठ्याक्कै यो चाहिँ अन्दाजको भरमा, यदि तपाईँहरूलाई यदि अनुभव छ भने सजिलै गर्न सक्नुहुन्छ। अनुभव भएका मान्छेहरूको लागि यो विशेष चाहिँ उपयोगी हुनसक्छ है यो भिडियो। यी यहाँ हेर्नुहोस्, ठ्याक्कै निस्क्यो नि। यी 1 2 3 यसरी ठ्याक्कै अब निस्किँदैछ। यहाँ चाहिँ के हुन्छ भने यसमा चाहिँ कुनै झारहरू आउन पाएन। अब आउने दिनहरूमा कुनै झारपातले समस्या गराउने भएन। यसरी तपाईँहरूले सजिलै बिछाउन सक्नुहुन्छ भने यो अन्दाज गर्नुहोस् यसरी। मेन चाहिँ तपाईँको प्वाल बनाउने समस्या है। अब जस्तै यहाँ छ एउटा उठेको, हेर्नुहोस् यहाँ छ, टान टान टान। अब यहाँ छ भने तपाईँहरूले उता पनि तानिराखेको छ। जस्तै यो बिरुवा यहाँ छ भने ठ्याक्कै सिधा कहाँ पर्छ भने यहाँ पर्छ। यसरी तपाईँ हटाइदिनुहोस्, ठ्याक्कै यो बिरुवा सजिलै निस्किन्छ है यो। अब फेरि आउनुहोस् यो बिरुवा, यो बिरुवालाई पनि हामी यस्तो बनाउनु छ भने ठ्याक्कै के गर्नुहोस्, यसरी बनाउनुहोस्।
घेचा पछ्याएर
यसरी यहाँ हाइट यहाँ छ, यसको चाहिँ प्वाल यहाँ पर्छ भने यहाँ पर्न सक्छ यसको प्वाल अन्दाजमा है। यो अन्दाजमा यसरी यो गर्न सक्नुहुन्छ। ठ्याक्कै यो प्वाल कहाँ आयो, यहाँ आयो।
खाने।
यो चाहिँ अहिले फिनिसिङ भएको छैन, तर हामी ठ्याक्कै बिरुवाको साइज अनुसारले हामी यसरी ठ्याक्कै दुलो पार्ने गरी हामी चाहिँ यो प्वालहरू बनाइरहेको छौँ। यसरी अलि मेहनत त लाग्छ, यो झन्झटिलो पनि छ, किनभने हामी पहिले गरेनौँ। यदि पछि गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले अलि मेहनत गरेर यसलाई चाहिँ सफलता गर्न सक्नुहुन्छ। यसको लागि एकजनाले चाहिँ पहिले नै सुरुमा यसरी मल्चिङलाई तानेर मेन्टेन चाहिँ गर्नुपर्छ, किन यसलाई पछि सुधार गर्नलाई केही समय चाहिँ लाग्छ। यदि गर्न चाहनुहुन्छ भने, यसलाई सुधार गर्न चाहनुहुन्छ भने हामी यसरी चाहिँ मल्चिङहरूलाई ठ्याक्कै ठ्याक्कै पोइन्टमा चाहिँ हामी पछिबाट पनि मिलाउन सक्छौँ। अब गल्ती भएको कुरालाई सुधार गर्न त अलि टाइमै लाग्छ, त्यसले गर्दा आफूले चाहिँ चाहेको कुरा जस्तो यहाँ छ एउटा, यसो सिधा ठ्याक्कै माथि औँला गर्नुहोस् यस्तो। अब यो पोइन्टमा चाहिँ गोलो बनाउनु, गोलो बनाइसकेपछि यो चाहिँ फेरि यहाँ ठ्याक्कै निस्किन्छ है। फाइनल भइसक्यो। यो चाहिँ रोप्नुभन्दा पहिले प्वाल गरिएको बिरुवाहरूको अवस्था हो भने यो चाहिँ भर्खरै पहिलेभन्दा अहिले कुनै फरक रहेको छैन, तर यो चाहिँ बेलैमा चाहिँ गर्नुपर्ने, त्यति ध्यान दिनुहोला। जब बिरुवा एक हात एक बिताको भइसक्छ भने यदि पछि यदि सोचमा हुनुहुन्छ भने तपाईँ यसरी गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले यदि पछि चाहनुहुन्छ भने म मल्चिङ गर्छु भन्दाखेरि यसरी तपाईँहरूले सजिलै बिछाउन सक्नुहुन्छ। हेर्नुभयो, हामीले यो काम सक्सेस सफल गरिसक्यौँ। अबदेखि यसमा चाहिँ झारपातहरू त्यति आउँदैन। अब पछिको दिनसम्म पनि सजिलै यसमा चाहिँ हामी अब उत्पादन लिन सक्छौँ। त्यसले गर्दा अब तपाईँहरूले जे जति हेर्नुभयो त्यसको लागि, जे जति कुरा सिक्नुभयो त्यसको लागि मनमा चाहिँ केही अवश्य पनि हिम्मत केही अथवा हौसला बढ्यो होला कि पछि पनि यसरी मल्चिङ लाउन सकिन्छ भनेर। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिँदै र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।